नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। ब्यास नगरपालिकामा शुक्रबार 18 जनाद्वारा मनोनयन फिर्ता। ब्यासमा एकीकृत समाजवादीबाट मेयर पदका उम्मेद्वार शंकरनारायण श्रेष्ठ र स्वतन्त्र उम्मेद्वार बिर्खराज श्रेष्ठले गरे उम्मेदवारी फिर्ता। वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनको काम 95% पूरा भएको जिल्ला निर्वाचन कार्यालय तनहुँको भनाई। र आगामी वैशाख 30 गते स्थानीय निर्वाचनमा नेपाली कांग्रेसको तर्फबाट ब्यास नगरपालिकाको प्रमुखका उम्मेद्वार वैकुण्ठ नेउपाने र उपप्रमुखको उम्मेद्वार इन्दिरा दरैले प्रस्तुत गरे प्रतिबद्धता पत्र। अब समाचार विस्तारमा। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा उम्मेदवारी फिर्ता लिने दिन शुक्रबार तनहुँका विभिन्न पालिकाबाट पालिका प्रमुख, उपप्रमुख, वडाध्यक्ष एवं वडा सदस्यका उम्मेद्वारहरूले उम्मेदवारी फिर्ता लिएका हुन्। शुक्रबार अपराह्न 4 बजेसम्म फिर्ता लिन सक्ने निर्वाचन आयोगले बताएपछि उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गरेका हुन्। ब्यास नगरपालिकामा प्रमुख, उपप्रमुख, वडाध्यक्षले उम्मेदवारी फिर्ता गरेका छन्। नेकपा एकीकृत समाजवादीबाट ब्यास नगरपालिकाको मेयरमा शंकरनारायण श्रेष्ठले उम्मेदवारी फिर्ता लिनु भएको छ। त्यस्तै मेयरका स्वतन्त्र उम्मेद्वार बिर्खराज श्रेष्ठले पनि उम्मेदवारी फिर्ता लिएको मुख्य निर्वाचन अधिकृत हरिश्चन्द्र ढुङ्गानाले जानकारी दिनुभएको छ। यसैगरी ब्यास नगरपालिकाको वडाध्यक्षका स्वतन्त्र उम्मेद्वार बनेकाहरू मध्येबाट ब्यास 11 को स्वतन्त्र उम्मेद्वार बनेका सुशील पौडेल, यसैगरी वडा नम्बर 1 को वडाध्यक्ष बनेका राप्रपाका बलसुर थापा मगर, यसैगरी वडा नम्बर 2 को वडाध्यक्ष पदका उम्मेद्वार नेकपा एकीकृत समाजवादीका प्रेमकुमार श्रेष्ठ, वडा नम्बर 3 का विवेकशील साझाका नन्दबहादुर थापा, वडा नम्बर 5 का नेकपा एकीकृत समाजवादीका रामलाल श्रेष्ठ, वडा नम्बर 10 का रवि मिश्र, वडा नम्बर 11 का आइतबहादुर दमै र वडा नम्बर 3 का स्वतन्त्र उम्मेद्वार रबिन पौडेलले पनि वडाध्यक्षबाट उम्मेदवारी फिर्ता लिनुभएको छ। यसैगरी नेकपा एकीकृत समाजवादी तर्फबाट वडा नम्बर 2 को वडा सदस्य बन्नुभएकी सपना श्रेष्ठले पनि उम्मेदवारी फिर्ता लिएको बताइएको छ। खुला सदस्यहरूमा ओमराज श्रेष्ठ, रामजी पौडेल, रामबहादुर छेत्री, गजेन्द्र राज पन्त, विष्णु पराजुली, बुद्धसिंह थापा र जेर्मी कुमार मुल्मीले पनि खुला सदस्य पदबाट उम्मेदवारी फिर्ता लिएको निर्वाचन कार्यालय तनहुँले जनाएको छ। भानु नगरपालिकाको प्रमुखमा स्वतन्त्रबाट उम्मेदवारी दिनुभएका हरिबहादुर पाण्डेले उम्मेदवारी फिर्ता लिनुभएको छ। एमालेबाट बाघी उम्मेद्वार पाण्डेले शुक्रबार उम्मेदवारी फिर्ता लिनुभएको हो। नगर प्रमुखका आकांक्षी पाण्डेले उम्मेदवारी नपाएपछि स्वतन्त्रमा उम्मेदवारी दिनुभएको थियो। तनहुँको बन्देपुर गाउँपालिकामा पालिका अध्यक्ष पदका लागि उम्मेद्वार बन्नुभएका मानकाजी श्रेष्ठ लगायत 12 जनाले उम्मेदवारी फिर्ता गर्नुभएको छ। त्यसैगरी पालिकाका अर्का स्वतन्त्र उम्मेद्वार केशव अधिकारीले समेत उम्मेदवारी फिर्ता लिनुभएको छ। नेकपा एमालेबाट उपाध्यक्षमा उम्मेदवारी दिनुभएका फुलमती थापाले पनि उम्मेदवारी फिर्ता लिनुभएको छ। उहाँको पार्टी एमाले जोशी समूहबाट स्वतन्त्र उम्मेद्वारमा केशमाया गुरुङ केशुलाई समर्थन गर्दै उम्मेदवारी फिर्ता लिएको पार्टी स्रोतले जनाएको छ भने स्वतन्त्रबाट उम्मेदवारी दिनुभएकी लक्ष्मी गौतमले पनि उम्मेदवारी फिर्ता लिनुभएको छ। शुक्रबार उम्मेदवारी फिर्ता गर्नेमा वडा नम्बर 1बाट वडा अध्यक्षमा स्वतन्त्र उम्मेदवारी दिने दानबहादुर खड्का, 2 को वडा अध्यक्षमा स्वतन्त्रबाट उम्मेदवारी दिने नारायण खड्का, राजु पौडेल, दिलबहादुर बानिया र वडा नम्बर 3 को वडा अध्यक्षमा स्वतन्त्र उम्मेदवारी दिने विराट केसी, वडा नम्बर 2 मा वडा सदस्यका लागि उम्मेदवारी दिने राजु विक्रम भण्डारी र निखिल रोकाले पनि उम्मेदवारी फिर्ताका लागि निवेदन दिनुभएको निर्वाचन कार्यालयका प्रमुख विश्वबन्धु पौडेलले जानकारी दिनुभयो। आबुखरिने गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्षका स्वतन्त्र उम्मेद्वार कर्णबहादुर गुरुङ, वडा नम्बर 2 बाट वडा अध्यक्षमा स्वतन्त्र उम्मेद्वार चन्द्रबहादुर गुरुङ, लक्ष्मण थापाले उम्मेदवारी फिर्ता लिनुभएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादी आबुखरिने गाउँपालिका 3 का चित्रबहादुर केसीले पनि उम्मेदवारी फिर्ता लिनुभएको हो। वडा नम्बर 2 का वडा सदस्य उम्मेद्वार मीर बहादुर भुजेलले पनि उम्मेदवारी फिर्ता लिनुभएको बताइएको छ। त्यसैगरी म्याग्दे गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्षका स्वतन्त्र उम्मेद्वार हेमबहादुर मल्लले पनि उम्मेदवारी फिर्ता लिएको म्याग्दे गाउँपालिकाका निर्वाचन अधिकृत नवराज आचार्यले जानकारी दिनुभयो। देवघाट गाउँपालिकाबाट 4 जनाले उम्मेदवारी फिर्ता लिनुभएको छ। उम्मेदवारी फिर्ता लिनेमा देवघाट गाउँपालिकाका अध्यक्ष पदका स्वतन्त्र उम्मेद्वार हिमालय पौडेल, गाउँपालिका अध्यक्षकै स्वतन्त्र उम्मेद्वार सुकुलाल गुरुङ, नेकपा माओवादी केन्द्रबाट गाउँपालिका अध्यक्ष पदकी उम्मेद्वार सुशीला नेपालले उम्मेदवारी फिर्ता लिएको निर्वाचन अधिकृत थमनसिंह थापाले जानकारी दिनुभयो। देवघाट गाउँपालिका वडा नम्बर 5 को वडा अध्यक्ष प्रवीण कार्की स्वतन्त्र उम्मेद्वार बन्नुभएको थियो। उहाँले उम्मेदवारी फिर्ता गरेको निर्वाचन अधिकृत थमनसिंह थापाले जानकारी दिनुभएको छ। घिरिङ गाउँपालिकाको वडाध्यक्षले पनि उम्मेदवारी फिर्ता लिनुभएको छ। घिरिङ गाउँपालिका वडा नम्बर 1 मा स्वतन्त्र उम्मेद्वार बन्नुभएका भीमबहादुर श्रेष्ठले शुक्रबार उम्मेदवारी फिर्ता लिएको घिरिङका निर्वाचन अधिकृत कीर्तनराज पौडेलले जानकारी दिनुभएको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको तयारी 95% पूरा भएको जिल्ला निर्वाचन कार्यालय तनहुँले जनाएको छ। तनहुँ टेलिभिजनसँग कुराकानी गर्दै जिल्ला निर्वाचन अधिकारी हरिप्रसाद ढकालले मतदाता नामावलीलाई तयार पार्ने काम सम्पन्न भएको जनाउँदै जिल्लामा 1,17,134 पुरुष र 1,27,206 जना महिला गरी 2,44,340 मतदाता रहेको बताउनुभयो। जिल्लामा 136 मतदान स्थल, 297 मतदान केन्द्र रहेका छन्। मतदानका लागि आवश्यक सम्पूर्ण सामग्रीहरूको व्यवस्थापनको काम सम्पन्न भइसकेको र अब जनशक्तिको काम अन्तर्गत विवरण संकलनको काम सम्पन्न भएर मुख्य निर्वाचन कार्यालयमा नामावली पठाइसकिएको पनि जिल्ला निर्वाचन अधिकारी हरिप्रसाद ढकालले जानकारी दिनुभयो।
वैशाख 30 को निर्वाचनलाई केन्द्रमा राखेर तनहुँ जिल्लामा मतदाता नामावलीलाई तयार गर्ने काम सकिसकेको छ। त्यही अनुसार तनहुँ जिल्लामा 2,44,430 मतदाता हुनुहुन्छ। त्यस्तै मतदान केन्द्रहरू 136वटा स्थलमा 297वटा केन्द्र निर्धारण गरिसकेको छ। त्यसको लागि व्यवस्थापन निर्वाचन व्यवस्थापन क्रममा आवश्यक पर्ने सम्पूर्ण सामग्री निर्वाचन आयोगबाट आउनुपर्ने सम्पूर्ण सामग्री जिल्लामा आइसकेको अवस्था छ। अब हाम्रो काम भनेको हामीले सङ्कलन गरेको नामावली मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पठाइसकेका छौँ। अब त्यो सङ्कलित नामावलीबाट कर्मचारीको छनौट गर्ने र छनौट भएका कर्मचारी मध्येबाट मतदान अधिकृत र सहायक मतदान अधिकृतज्यूहरूलाई एक दिनको प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने र उहाँहरूलाई सामान बुझाउने काम बाहेक लगभग लगभग निर्वाचनको तयारीको कामहरू सम्पन्न भइसकेको अवस्था छ जिल्लामा।
शनिबार र आइतबार भित्र मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई प्रशिक्षण दिइनेछ। हाल निर्वाचन कार्यालयका सम्पूर्ण कर्मचारीहरू उच्च सतर्कताका साथ सामग्रीहरू मिलाएर पोको पार्ने काममा व्यस्त रहेका छन्। यही वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा ब्यास नगरपालिकाको प्रमुख पदका उम्मेद्वार वैकुण्ठ नेउपाने र उपप्रमुख पदका उम्मेद्वार इन्दिरा दरेले प्रतिबद्धता पत्र प्रस्तुत गर्नुभएको छ। शुक्रबार नेपाली कांग्रेसको पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा नेपाली कांग्रेस ब्यास नगर समितिका सभापति सूर्यचन्द्र हर्कलेले प्रतिबद्धता पत्र प्रस्तुत गर्नुभएको थियो। प्रतिबद्धता पत्रमा नगरपालिकाका अधुरा योजनालाई पूरा गर्ने उल्लेख छ। अधुरा योजना अन्तर्गत दमोली केशवटार परासर मार्ग, माहेन्द्री मार्गको विस्तारित कालोपत्रे 5 वर्षीय परियोजनालाई पूर्णता दिने प्रतिबद्धतामा उल्लेख गरिएको छ। ब्यास 10 तुम्सीचौरमा निर्माणाधीन नार्सुए ताल प्रदेश सरकार समेतको सहभागितामा सम्पन्न गर्ने, ब्यास 10मा निर्माणाधीन सडक सम्पन्न गर्ने, विपन्न विद्यार्थीका लागि ब्यासनगर समता विद्यालय सञ्चालनमा ल्याउने, ब्यासको 108 फिट अग्लो मूर्ति निर्माण सम्पन्न गर्ने प्रतिबद्धतामा उल्लेख छ। त्यस्तै आधुनिक कृषिलाई प्राथमिकता अन्तर्गत बाँझो जमिनलाई नगदी बालीतर्फ परिणत गर्ने, कृषि एम्बुलेन्स सेवा सञ्चालन गरिने, कृषि बिमालाई विस्तार गरिने, दिगो पर्यटन विस्तार अन्तर्गत नगरपालिका भित्रका होमस्टेको स्तरीकरण गर्ने बताइएको छ। गुणस्तरीय शिक्षाको पहुँच अन्तर्गत आदिकवि क्याम्पसलाई मानक विश्वविद्यालयको पूर्वाधार निर्माणमा सहयोग पुर्याउने उल्लेख छ। स्वास्थ्य सेवाको स्तरीकरण र विस्तार अन्तर्गत ब्यास 11 पोल्याङमा शिक्षण अस्पताल स्थापना कार्यक्रम अगाडि बढाइने, नगरपालिकाका सम्पूर्ण वडाहरूमा एम्बुलेन्स सेवा पुर्याइने, त्यस्तै सडक यातायातको विस्तार तथा स्तरोन्नति अन्तर्गत सबै वडा कार्यालयको पहुँच मार्गलाई कालोपत्रे गरिने उल्लेख गरिएको छ। फोहोर मैला व्यवस्थापन तथा सरसफाई गर्न टोल विकास संस्थाको सहभागितामा कुहिने नकुहिने फोहोर छुट्याई पुनः प्रयोगमा आउने, फोहोरलाई छनौट गरी बिक्रीका लागि व्यवस्थापन गरिने र प्राप्त आम्दानीलाई सञ्चालन खर्च र टोल विकासका कार्यक्रममा सहयोग पुर्याउने उल्लेख गरिएको छ। मलमूत्र विसर्जनको ढल विकास कार्यक्रम सुडेमा निर्माणाधीन विसर्जन केन्द्रलाई सञ्चालनमा ल्याउन सहयोग पुर्याइने बताइएको छ। त्यस्तै प्रतिबद्धता पत्रमा योजनाबद्ध विकास अभियानलाई निरन्तरता दिने, प्रविधि मैत्री नगरपालिका निर्माण गर्ने उल्लेख गरिएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। ब्यास नगरपालिकामा शुक्रबार 18 जनाद्वारा मनोनयन फिर्ता। ब्यासमा एकीकृत समाजवादीबाट मेयर पदका उम्मेद्वार शङ्करनारायण श्रेष्ठ र स्वतन्त्र उम्मेद्वार बिर्खराज श्रेष्ठले गरे उम्मेदवारी फिर्ता। वैशाख 30मा हुने स्थानीय तहको निर्वाचनको काम 95% पूरा भएको जिल्ला निर्वाचन कार्यालय तनहुँको भनाई। र आगामी वैशाख 30 गते स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट ब्यास नगरपालिकाको प्रमुखका उम्मेद्वार वैकुण्ठ न्यौपाने र उपप्रमुखको उम्मेद्वार इन्दिरा दरैले प्रस्तुत गरे प्रतिबद्धता पत्र। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।